जागिर सस्टेन भयो, लाइफ सस्टेन भयो। त्यसपछि जागिर सकिसकेपछि त्यो पेन्सनको कुरा आउँथ्यो त्यो बेलामा। पेन्सन यसको लाइफ बुढेसकालसँग यसको लाइफ चाहिँ नि सस्टेन भयो भन्ने चाहिँ नि एउटा सोचले त्यो राख्नुहुन्थ्यो। त्यो सबैजनाको थियो, मेरो मम ड्याडीको पनि थियो। तर म उछिटिएर यता सिनेमातिर आइपुगेँ। एकदम सस्तो कलाकार हो, किनभनेदेखि अरूले वर्षको 6वटा 7वटा फिल्म गर्नुहुन्थ्यो, तर म 1.5 वर्षमा 2 वर्षमा एउटा फिल्म गर्थेँ।
ओके, अब अन्तिम फेरि हामी कमब्याक हौँ कोसेढुङ्गामै है, कोसेढुङ्गामै कमब्याक हौँ। ओके, कोसेढुङ्गा किन चल्नुपर्छ अथवा चल्ने आधारहरू तपाईँले देख्नु भएको चाहिँ होइन, यो कारणले चाहिँ अब्बल छ, त्यस कारणले एज अ दर्शकको होइन मस्तिष्कमा बस्न सक्छ अथवा यसले करोडौँ व्यापार गर्न सक्छ भन्ने आधारहरू के के छ तपाईँले देखेको?
यो
ओके, अब कोसेढुङ्गामा तपाईँ एज अ मुख्य पात्रमा अभिनय गरिरहँदाखेरि चाहिँ सुटिङ सेटमा त्यस्तो रमाइलो घटनाहरू छन् कि जुन फिल्म प्रमोसनलाई पनि प्लस हुन्छ अथवा एकदमै रमाइलो पनि थियो, सेयर गर्न लायक पनि छ, त्यस्तो केही?
अँध्यारो छ, प्याकअप भयो, पानी परिदियो। अनि पानी परिसकेपछि अनि त्यो हामी जुन जिपमा बसेको थियो, त्यो हामी यो बाटो गएर चाहिँ यहाँ तल भिर छ, त्यो खस्यो भनेदेखि हाम्रो केही पनि भेटिँदैन, हाडखोर भेटिँदैन होइन। त्यो जिप पानीमा सललल्ल बगेर यता जान्छ, सललल्ल बगेर उता जान्छ होइन। अनि त्यसपछि त्यो दिन सक्यो। त्यसको भोलिपल्टबाट जहिले पनि यसो आकाश हेर्ने बिहान, आज पानी पर्छ पर्दैन, त्यो माथि जानै सातो जाने भएको थियो कि क्यारेक्टर राम्रो छ, सिनेमा राम्रो हुन्छ भन्दाखेरि तपाईँ ढुक्क हुनु भनेपछि मैले स्क्रिप्ट नपढिकन साइन गरेको। अब त्यो चाहिँ नि नितान्त अब सरोजलाई विश्वास गरेर, किन राइटर पनि उही, डिरेक्टर पनि उही, दर्शकको मुटुसम्म पुगेर सिनेमा बनाउनलाई पोख्त भन्छु म हाम्रो सरोज पौडेललाई। राम्रो सिनेमा बनेको छ र सिनेमामा एउटा भनौँ न नेपालमै परिश्रम गरेर बस्न चाहने एउटा ऋषिराम चालिसेको क्यारेक्टर पाएको छु मैले।
तपाईँको पछिल्लो फिल्महरू हेर्दाखेरि चाहिँ फरक फरक चरित्रमा तपाईँ प्रस्तुत भइरहनु भएको छ भनेको चाहिँ आर्यन सिग्देल डाइनामिक छ है, उसले हरेक भूमिकाहरूलाई न्याय गर्न सक्छ भन्ने छ। फिल्म चल्ने नचल्ने अर्को पाटो होला, तर आर्यन सिग्देलको अभिनयको चाहिँ चर्चा चाहिँ जहिले पनि भइरहेको छ। कोसेढुङ्गामा कस्तो छ त, आफूले आफूलाई कति सन्तुष्टिको होइन मार्क दिइरहनु भएको छ, कस्तो छ?
अब कोसेढुङ्गा सबभन्दा सुरुमा कुरो गर्दाखेरि कस्तो भन्दा सरोजले मलाई, सरोज हाम्रो दिनेश अनि मन्जिल तिनैजनासँग भेट हुँदाखेरि यस्तो यस्तो छ, मलाई आइडिया सुनाएको, यो आइडियामा यो जर्नी छ अनि एउटा यो क्यारेक्टर छ, यो क्यारेक्टरको एउटा जर्नी यसरी जान्छ, यो सिनेमालाई यसरी लान्छ भनिसकेपछि ए हो ढुक्क हो नि, म ढुक्क हो नि, के क्यारेक्टर राम्रो छ, सिनेमा राम्रो हुन्छ भन्दाखेरि तपाईँ ढुक्क हुनु भनेपछि मैले स्क्रिप्ट नपढिकन साइन गरेको। अब त्यो चाहिँ नि नितान्त अब सरोजलाई विश्वास गरेर, किन राइटर पनि उही, डिरेक्टर पनि उही। अनि तर त्यो कुरालाई सरोजले सेटमा पुगेपछि अथवा स्क्रिप्ट आएदेखि त्यो कुरालाई सरोजले प्रमाणित गरेर देखायो। एउटा राम्रो सबै दर्शकले मनमा लाग्ने, मनमा छुने एउटा सब्जेक्टमा सिनेमा बनेको छ कोसेढुङ्गा। अनि रहिकन मैले पनि अब पहिला गरिरहेको भन्दा अलिकति भिन्न चरित्र गर्न पाएँ, त्यो एउटा छुट्टै डाइमेन्सनको क्यारेक्टर गर्न पाएको छु, खुसी छु एकदम।
ओके, अब तिजको छेकोमा रिलिज हुँदैछ। अघि तपाईँले भने जस्तो कि एउटा विश्वास पनि थियो होइन, कीर्तिमान निर्देशक पनि हो, उहाँको फिल्म पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर भइसक्यो होइन, त्यसले पनि तपाईँको विश्वास बढायो होला। अब जस्तो तपाईँको लुक्सहरू जुन बाहिरिएको छ त्यो हेर्दा चाहिँ अलिकति तपाईँ दुखी पीडित जस्तो फिल्ममा
त्यसमा देखिएको हो, तर सिनेमामा सायद सबभन्दा खुसी पात्र म नै होला, ऋषिराम चालिसे, किनकि जो त्यो मान्छे विदेश गएर फर्केर आफूले जे चाहना थियो आफ्नो देशमै बस्छु, आफ्नै देशमा सानै भए पनि व्यवसाय गरेर म आफ्नै देशमा अगाडि बढ्छु भन्ने जुन चाहना थियो त्यो चाहना पुरा गरेर एउटा पहाडमा एउटा गोठ खोलेर बसेको क्यारेक्टर हो होइन ऋषिराम चालिसे। उसको एउटा जर्नी छ, त्यो बाँकी त के भन्नु र होइन। तर सिनेमामा सबभन्दा खुसी र खुसी पात्र ऋषिराम चालिसे मै हो भनौँ न।
भनेको अहिलेसम्म आर्यन सिग्देललाई नदेखिएको पात्रको रूपमा, भूमिकाको रूपमा चाहिँ कोसेढुङ्गामा देख्न पाइन्छ।
हजुर हजुर, मजाले।
जस्तो अब तपाईँसँगको को पार्टनरको रूपमा नीति शाह होइन, नीति शाह नै हुनुहुन्छ जस्तो लाग्छ। खास उहाँसँगको यो सामिप्यता त पहिलोपटक होला तपाईँको?
सँगै स्क्रिन सेयर गरेको भनौँ न, सामीप्यता भन्दा पनि सँगै स्क्रिन सेयर गरेको फर्स्ट टाइम हो। एउटा गुड हेल्दी मोमेन्टहरू थियो सबै। अनि she was quite काम गरेको फिल पनि भएन, त्यो काम त्यत्रो काम गरुन्जेल रमाइलो भयो नीतिसँग काम गर्ने एकदम।
अब तपाईँको डेब्यू फिल्म त रेखा थापासँग थियो।
हजुर।
होइन, किस्मतबाट डेब्यू गर्नुभयो। अब अहिले पछिल्लो क्रममा नीति शाहसँग भनेपछि होइन, भनेको यो पहिलो सहकार्य पनि भयो एज अ पार्टनरको रूपमा चाहिँ। भनेपछि कस्तो जस्तो तपाईँहरू चाहिँ हरेक फिल्ममा फरक फरक नायिकासँग चाहिँ होइन जुन किसिमको अभिनय गर्नुपर्छ नि, त्यो चाहिँ कस्तो पाउनुहुन्छ? नयाँ पुरानो अथवा खारिएको चलिसकेको नायिकाहरू अथवा भर्खरै भर्खरै नेपाली चलचित्र क्षेत्रमा चाहिँ भर्खरै सुरुवात गरेका नायिकाहरूसँग काम गर्दा चाहिँ कति फरक अथवा कति सिक्न पाइन्छ, कति सिकाउन पाइन्छ?
यस्तो मेरो करियरमा धेरैजना न्यू कमर्समा मैले काम गर्ने मौका पाएँ, त्यो टेक्निकल डिपार्टमेन्टमा होस् या कलाकारहरू होस्। अब सबैभन्दा मेरो चाहिँ नि एउटा पोइन्ट के छ भन्दाखेरि सिनियर हुँदैमा अथवा काम गरिसकेको एक्सपिरियन्स्ड हुँदैमा काम गर्न मजा आउँछ भन्ने हुँदैन। जो मान्छेलाई काम गर्ने डेडिकेसन छ, सिनेमाको सेटमा बस्दाखेरि सिनेमाभित्रै बसिरहन्छ जो मान्छे, त्यो मान्छेसँग काम गर्न मजा आउने हो। र त्यो इन बिट्विनमा नीति पनि she was into it, किनकि जतिखेर पनि त्यो ऊ सेटमा अनि त्यो क्यारेक्टरमा म के गर्दा हुन्थ्यो, त्यो एउटा डेडिकेसन जतिखेर पनि हुन्थ्यो भन्दाखेरि मलाई पुरानो र नयाँ भन्ने डिफ्रेन्स भएन। तर जोसँग प्यासन छ, सिनेमाप्रतिको प्यासन छ, सिनेमामा डेडिकेटेडली भएर सेट प्याकअप भएपछि जेसुकै गरोस् मतलब भएन, प्याकअप नहुन्जेल सेट रन हुन्जेलसम्म सेटमा त्यो सिनेमाको व्यक्ति भएर बस्यो भने नयाँ र पुरानो भन्ने कहिले पनि मान्यता हुँदैन।
ओके, अब कोसेढुङ्गामा तपाईँ एज अ मुख्य पात्रमा अभिनय गरिरहँदाखेरि चाहिँ सुटिङ सेटमा त्यस्तो रमाइलो घटनाहरू छन् कि जुन फिल्म प्रमोसनलाई पनि प्लस हुन्छ अथवा एकदमै रमाइलो पनि थियो, सेयर गर्न लायक पनि छ, त्यस्तो केही?
रमाइलो क्षण भनेर त अब यस्तो हुन्छ कि यो क्वेसनको एन्सर दिनै मलाई अप्ठ्यारो लाग्छ, किन भन्दाखेरि प्रत्येक मोमेन्टहरू हुन्छ नि, जस्तै त्यो सेट इन the set त एभ्री टाइम एभ्री मोमेन्ट रमाइलो भयो होइन। अरूको सर्ट हेर्नु पनि रमाइलो लाग्छ मलाई, अरूले काम गरेर हेर्नु पनि रमाइलो लाग्छ होइन, आफ्नो काम गर्दा पनि रमाइलो लाग्छ, एभ्रिथिङ। अनि तर अब अनि त्यसपछि अब प्याकअप भइसकेपछिको त युनिटसँग बसाइको टाइम सबै रमाइलो। अब एउटा हामीले सुटिङ गर्ने लोकेसन अलिकति टफ थियो, त्यहाँ पुग्नलाई गाह्रो थियो, तर सिनेमाको सब्जेक्टले मागेको एउटा राम्रो फ्रेस लोकेसनमा लिएर जानुभयो हाम्रो सरोजले। एन्टायर मोमेन्ट रमाइलो थियो। त्यसमा अब यो एउटा स्पेसिफिक भनेर चाहिँ भन्नलाई मलाई खासै त्यो याद चाहिँ आउँदैन, तर सम्झिँदाखेरि चाहिँ त्यो हाम्रो त्यो माथि हामी बसेको ठाउँबाट 20-25 मिनट लगभग आधा घन्टा हामी कच्ची बाटो जानु पर्थ्यो। अनि पानी पर्थ्यो एक दिन, अँध्यारो छ, प्याकअप भयो, पानी पर्थ्यो। अनि पानी परिसकेपछि अनि त्यो हामी जुन जिपमा बसेको थियो त्यो हामी यो बाटो गएर चाहिँ यहाँ तल भिर छ, त्यो खस्यो भनेदेखि हाम्रो केही पनि भेटिँदैन, हाडखोर भेटिँदैन होइन। त्यो जिप पानीमा सललल्ल बगेर यता जान्छ, सललल्ल बगेर उता जान्छ होइन। अनि त्यसपछि त्यो दिन सक्यो, त्यसको भोलिपल्टबाट जहिले पनि यसो आकाश हेर्ने बिहान आज पानी पर्छ पर्दैन, त्यो माथि जानै सातो जाने भएको थियो कि, तर इन बिट्विनमा त्यो ठाउँ राम्रो देखेको छ, प्रोडक्ट राम्रो निक्लेको छ। अब त्यो दुःखलाई बिर्स्यौँ। अब रमाइलो मोमेन्ट त एभ्री मोमेन्ट रमाइलो।
ओके, अब फिल्मको तिज गीत चाहिँ हिट छ, तपाईँलाई थाहा छँदैछ होला, 35 लाख प्लसले हेरिसक्नु भएको छ होइन?
नत्र भने जिन्दगी व्यर्थ छ नि। हो।
होइन, यो गीतको सफलता सँगसँगै यो त सङ्केत पनि हो नि होइन, गीत चल्नु भनेको फिल्म पनि चल्छ भन्ने नै हो, हाम्रो त्यो विश्वास छ। तपाईँलाई चाहिँ अभियसली तपाईँ आफ्नो प्रमुख भूमिका भएको फिल्म नचल्ने भन्ने त त्यो शङ्कै रहँदैन। जस्तो तिजको छेकोमा अलिक बढी चाहिँ तिज भन्ने बित्तिकै महिला दिदीबहिनीहरूको पर्व हो, यो पनि फिल्म पनि नारी प्रधान छ भनिएको छ होइन?
फिमेल ओरिएन्टेडै हो, नारी प्रधान सिनेमा नै हो, किनकि नारीको इमोसनसँग हामीले जोड्न सक्दाखेरि त्यो धेरैजना जोडिन्छ क्या। एउटा महिलाको इमोसन भनेको बिग इमोसन हो। अनि रहिकन यो सिनेमा नै एन्टायर चाहिँ नै एउटा फिमेल ओरिएन्टेडै सिनेमा हो भन्न चाहन्छु म।
ओके, जस्तो अब आर्यनजी, जस्तो तपाईँले अघि मैले सुरुमै चाहिँ जसरी चक्लेटी स्टारको ट्याग होइन, त्यो त अडियन्सले दिएको अथवा एज अ मिडियाले दिएको होला, तपाईँलाई खासै यो मलाई इच्छाको विषय पनि होइन भन्नुभयो होइन, यो जुन भेराइटीमा अहिले तपाईँ खेलिरहनु भएको छ मेरो चाहना त यही नै थियो भन्नुभएको छ होइन। तर सुरुमा कहीँ न कहीँ तपाईँले मिडियामा एकचोटि के भन्नुभएको रहेछ भने चलचित्रमा म आफ्नो इच्छाले एकदमै तीव्र इच्छा भएर आएको होइन कहीँ भन्नुभएको रहेछ। त जति बेला तपाईँ नाटकमा, सडक नाटकमा अथवा टेलिसिरियलमा जमिरहनु भएको थियो होइन, काम गरिरहनु भएको थियो, त्यो हो सत्य नै हो? एज अ मैले कहीँ देखाएको थिएँ मिडियामा।
हजुर, म अब रमाइलोको लागि र रमाइलो हुन्छ, तर तल नाच्न सात्न आउँछ, हिँड्न नाच भनेर ल हुन्छ त गइदिउँ त नाच्दिउँ भनेर हिँडियो। त्यसपछि बिस्तारै त्यो स्टेज डान्स गरियो, स्टेज पर्फर्म गरियो। त्यसपछि बिस्तारै यसो ड्रामा पनि ट्राई गरौँ त, फेरि त्यसपछि एक्टिङ सिक्यो, त्यो सडक नाटक गऱ्यो, बिस्तारै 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 ग्रोथ हुँदै यहाँसम्म आइपुगेको हो। तर मेरो के भन्छ, सिनेमा गर्छु, त्यसपछि सिनेमामा पुग्छु भन्ने त्यो प्यासन चाहिँ, त्यो लक्ष्य भन्छ नि, लक्ष्य चाहिँ कहिले पनि थिएन।
अहिले चाहिँ?
अहिले त अब यो मेरो फेरि एउटा मान्यता के छ भन्दाखेरि सोच जेसुकै होस्, जुन चिजमा हात राखिन्छ त्यो चिजमा चाहिँ नि राम्रो गर्नुपर्छ सधैँ। त्यसको लागि चाहिँ नि आफूले सक्ने 200% दिनुपर्छ भन्ने जहिले पनि मान्यता हो। त्यही हो, अब अहिले पनि 200% दिइरहेको छु, स्ट्रगल गरिरहेको छु।
सुरुका दिनहरूमा चाहिँ तपाईँ फिल्म हेर्नुहुन्थ्यो, नक्कल गरिहाल्नुहुन्थ्यो भन्ने पनि थियो, होइन?
हजुर।
अनि तपाईँ त समाचारमा नाच्ने व्यक्ति पनि हो रे।
होइन, म अब त्यो यस्तो हुन्थ्यो, स्कुलिङै टिभीबाट भयो क्या मेरो सबै, जस्तै डान्सहरू, फाइटहरू, एक्सनहरू टिभीमा जे देख्यो अब आफूले त्यो क्लास लिएर त्यो पढेर त्यहाँनिर भन्दा पनि त्यहाँ एउटा किक देख्यो भने त्यो किक प्र्याक्टिस गरिहाल्ने, एउटा स्टेप देख्यो भने त्यो स्टेप प्र्याक्टिस गरिहाल्ने, त्यसरी नै स्कुलिङ भएको हो। मलाई त्यो टिभीमा बज्ने सबै एडदेखि लिएर गीतदेखि लिएर सबैको डान्स कन्ठ हुन्छ, डान्सदेखि लिएर मोमेन्टहरू सबै।
ओके, जस्तो तपाईँको बाबा सरकारी जागिरी, होइन?
हजुर।
तपाईँलाई पनि सरकारी जागिरी खाने प्रेसर थियो, तर तपाईँ त्यतातिर मन दिनु भएन।
होइन, यस्तो सरकारी जागिरको प्रेसर भन्दा पनि सरकारी जागिर खाइदिएदेखि बच्चाको भविष्य सेटल्ड हुन्छ भन्ने चाहिँ नि पहिला लगभग 99% परिवारको चाहिँ नि एउटा अभिभावकको चाहिँ नि चाहना हुन्थ्यो। त्यो मैले मेरो घरमा मात्रै देखेको होइन, सबै घरमा, किनकि एउटा जागिर सस्टेन भयो, लाइफ सस्टेन भयो, त्यसपछि जागिर सकिसकेपछि त्यो पेन्सनको कुरा आउँथ्यो त्यो बेलामा। पेन्सन यसको लाइफ बुढेसकालसँग यसको लाइफ चाहिँ नि सस्टेन भयो भन्ने चाहिँ नि एउटा सोचले त्यो राख्नुहुन्थ्यो। त्यो सबैजनाको थियो, मेरो मम ड्याडीको पनि थियो, तर म उछिटिएर यता सिनेमातिर आइपुगेँ।
ओके, जस्तो अब जति बेला तपाईँ सडक नाटक टेलिसिरियल गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ छवि ओझासँग कसरी भेट भएको थियो?
हजुर।
जब तपाईँले किस्मतमा डेब्यू गर्नुभयो रेखा थापासँग, त्योभन्दा अगाडि हिम्मतमै प्रस्ताव आएको, तर के कारणले चाहिँ तपाईँ होइन खेल्न पाउनु भएन भन्ने थियो?
हजुर। यो होइन, म त्यो बेलामा हाउसफुल भन्ने सिरियल गर्दै थिएँ। सिरियल गर्दा गर्दै त्यसपछि उहाँले देख्नुभएछ टिभीमा, त्यसपछि को हो त्यो भाइ भनेर त्यहाँ आइपुग्यो, म भट्टामा मेसेज आइपुग्यो। मैले त्यसपछि मेरो पोर्टफोलियो लगेर हाउसफुलको एक दुई एपिसोड, त्यो बेलामा सिडीको जमाना थियो, एक दुई एपिसोड सिडीमा लगेर दिएर त्यसपछि छोडेर आएको थिएँ। तर अनकन्डिसनल्ली अब त्यो उसमा अब हिम्मतमा हुन पाएन म, र लकिली झन् राम्रो सिनेमा किस्मतमा हुन पाएँ, उज्जवल सरसँग जोडिन पाएँ। जर्नी त्यहाँबाट त्यसरी स्टार्ट भयो।
अब एउटा समय थियो कि आर्यन सिग्देल होइन ब्याक टु ब्याक फिल्ममा, त्यो फिल्म चलेको पनि थियो होइन, व्यापारिक हिसाबबाट पनि सफल थियो, दर्शकले मन पराएका थिए होइन, नेसनल अवार्डहरू हात पारिरहन्थ्यो। त्यो सफलता एकपछि अर्को पाउँदा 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 बिचमा गएर केही फिल्महरू चाहिँ असफल पनि भए आर्यन सिग्देलका। फेरि पछिल्लो समय चाहिँ तपाईँ पुजार सार्कीबाट अलिक बढी होइन कमब्याक भएको जस्तो देखियो, त्यसपछि महाभोज खेल्नुभयो, लगायतका फिल्महरू पनि खेल्नुभयो, त्यहाँ तपाईँको आफ्नो अभिनयको चर्चा पनि भयो होइन, आम संचारले त्यसरी तपाईँलाई नै फोकस गरेर पनि तपाईँको बारेमा धेरै खोजी गर्ने, धेरै समाचार बने पनि चर्चा पनि भयो। अब अहिले चाहिँ जसरी तपाईँ 60का दशकमा महँगो हिरोको रूपमा चित्रित हुनुहुन्थ्यो, समाचारहरू आउँथ्यो नि त होइन, भनेको 10 लाख लियो रे, कति लाख लियो रे भन्ने समाचार आउँथ्यो। तपाईँको डेब्यू रकम त 10,000 थियो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब जस्तो अहिलेसम्म आउँदाखेरि यो फिल्म इन्डस्ट्री कस्तो चेन्ज छ, कस्तो चेन्ज पाउनु भएको छ, उतार चढाव अथवा पहिलाको तपाईँले सुरुवात गर्दा सन् 2007तिर र अहिले हामी 24-25मा आएर कुरा गर्दाखेरि चाहिँ?
यस्तो अब सबभन्दा सुरुमा के भन्दाखेरि सिनेमा इन्डस्ट्री, सिनेमा अहिले त अब पहिला यत्रो थियो भने अहिले त बढेर धेरै ठुलो भएको छ होइन। त्यो मेजर चेन्जै त्यो भइहाल्यो, त्यो किनकि हलको सङ्ख्यादेखि लिएर सबै मेकरहरूको सङ्ख्यादेखि लिएर अहिले सबै पढेर सिनेमै गर्छु भनेर आउने मान्छेहरूको जमातदेखि लिएर धेरै धेरै ब्रोड भएको छ, त्यो ठुलो चेन्ज छ। र एउटा कुरा भर्खरै के भन्दाखेरि अब त्यो बेलामा सबभन्दा महँगो हिरो रे, यति लिएर यति न्युज आउने भन्दा म त्यो बेलामा पनि म एकदम सस्तो हिरो थिएँ, एकदम सस्तो कलाकार हो। किनभनेदेखि अरूले वर्षको 6वटा 7वटा फिल्म गर्नुहुन्थ्यो, तर म 1.5 वर्षमा 2 वर्षमा एउटा फिल्म गर्थेँ। भनेपछि अब त्यो बजेट वाइज म सस्तो भयो कि उहाँहरू सस्तो हुनुभयो त, म त एकदम सस्तो कलाकार हो।
अनि आजको दिनमा चाहिँ आर्यन सिग्देलको जुन पारिश्रमिक छ नि, त्यो नभन्न पनि पाइन्छ।
ए होइन, पारिश्रमिक भन्ने कुरा यस्तो हो भने मैले कहिले पनि पारिश्रमिकलाई र पैसालाई चाहिँ त्यो ठुलो जोड दिइनँ।
सबैले भन्न जरुरी पनि छैन।
अब त्यो हो कि होइन भन्ने कुरा यो इन्टरभ्यू सकेपछि हाम्रो एक्जिक्युटिभ प्रड्युसर दिनेश खड्कालाई अथवा सरोज, हाम्रो सरोजलाई अथवा हाम्रो नरदेवी फिल्म्सको अनरलाई सोध्नुभयो हुन्छ होइन। यो चिज मेरो कहिले पनि फर्स्ट प्रायोरिटीमा पर्दैन पैसा भन्ने कुरा हो। आफूलाई सस्टेन हुने, आफूलाई चल्ने चाहिन्छ, तर पैसा कहिले पनि त्यो फ्रन्टमा चाहिँ नि पारिश्रमिक कहिले पनि आएन र त्यो चिजको न्युज पनि कहिले बनाउन चाहेन मैले।
ओके, अब अन्तिम फेरि हामी कमब्याक हौँ कोसेढुङ्गामै है, कोसेढुङ्गामै कमब्याक हौँ।
अन्तिम ए
ओके, कोसेढुङ्गा किन चल्नुपर्छ अथवा चल्ने आधारहरू तपाईँले देख्नु भएको चाहिँ होइन, यो कारणले चाहिँ अब्बल छ, त्यस कारणले एज अ दर्शकको होइन मस्तिष्कमा बस्न सक्छ अथवा यसले करोडौँ व्यापार गर्न सक्छ भन्ने आधारहरू के के छ तपाईँले देखेको?
यो सबैभन्दा मेजर एउटा आधार के भन्दाखेरि यो कन्टेन्ट हो। कन्टेन्ट आधार भएन भने कुनै पनि आधार बलियो रहँदैन। कन्टेन्टै बलियो छ अनि एउटा दर्शकको सोलसम्म पुग्न सक्ने कथावस्तु उठेको छ अनि भनेर फेरि एकदमै सिरियस भएर पनि छैन, रमाइलो पार्ट पनि छ, एउटा सोसियल इस्युहरू पनि छ। अहिले समाजमा तपाईँले सिनेमा हेर्दाखेरि ए अँ यस्तो घटना पनि घटिरहेछ है बिचरा बरै भन्ने एउटा त्यो टिटलाग्दो त्यो मोमेन्ट पनि आउँछ। भनेपछि एउटा दर्शकको मुटुसम्म मनसम्म चसक्क पार्न सक्ने कन्टेन्ट बनेको छ, कथावस्तु बनेको छ, सबभन्दा मेजर पार्टै हो। र यही चिजमा हाम्रो सरोज अब्बल हो। सरोजले अब आफ्नो अब्बलता यसमा पनि देखाएको छ। त्यो रिजनले गर्दाखेरि सिनेमा राम्रो हुन्छ भन्ने कुरा अब हामी एन्टायर टिम नै अलिकति विश्वस्त छौँ यसबारे।
ओके, अब नेपाली चलचित्र एउटै मितिमा दुईटा तिनवटासम्म लाग्छ होइन, नेपाली चलचित्रले नेपाली चलचित्रसँगै प्रतिस्पर्धा गरिरहेको हुन्छ नि त होइन।
हजुर,
त्यो अब भारतीय चलचित्र छँदैछ, त्यसमा आउने कुन कुन आउँछ। ओके, भनेको यो नेपाली चलचित्र जुन जुध्ने जुधाउने अथवा त्यो उही मितिमा चाहिँ लगाउने अनि त्यो जुन परम्परा अथवा त्यो प्रतिस्पर्धा चलिरहन्छ नि, यो कति तपाईँलाई कस्तो लाग्छ कि कलाकार कलाकार बिचमा अझै कतिपय अवस्थामा त एउटै कलाकार भएको खेलेको फिल्महरू पनि एउटै डेटमा लाग्ने होइन, त्यो किसिमको पनि देखिन्छ।
यसमा अब बिइङ एन आर्टिस्ट त मैले केही पनि भन्न मिल्दैन, किनकि कलाकारले आफ्नो काम गरिसकेपछि त्यहाँ प्रड्युसरले एउटा बिग अमाउन्ट लगाएको हुन्छ होइन, त्यो अमाउन्टलाई उसले फ्रिज गर्न चाहँदैन, त्यो अमाउन्टलाई चाहिँ चाँडै रिलिज गर्न चाहन्छ भनेदेखि हामीले बोल्ने बाटो केही पनि हुँदैन, हाम्रो एग्रिमेन्टमा पनि त्यो कुरा हामी अधिकार हुँदैन। त्यो रिजनले एउटा त त्यो भयो। अब महिनामा एउटा फिल्म राम्रो चल्नलाई एक महिना भयो, त्यसपछि अनि अर्को महिनामा अर्को सिनेमा गर्नलाई त वर्षको 12वटा मात्र सिनेमा बन्नुपर्ने भयो, त्यो पनि गाह्रो हो होइन। सिनेमा त टन्नै बनिरहेको छन् भनेपछि सिनेमा जुझ्नुलाई म नराम्रो ठान्दिनँ। फेरि सिनेमा यत्रो बसिरहेको छन्, जुझ्दैन भने त त्यो क्यु कुऱ्यो भने त कति वर्ष लाग्छ लाग्छ होइन। एउटा प्रडक्ट बनिरहेको छ, जसको सिनेमा दर्शकले मन पराउनुहुन्छ त्यो चल्छ भन्ने कुरा देखिहालेछ, जुदाइले केही पनि फरक पर्दैन भन्ने कुरा। अब मेन कुरा बनाउने मान्छेले कन्टेन्टलाई ध्यान दिएर बनाउनु पऱ्यो। सिनेमा यो प्रतिस्पर्धा भन्ने कुरा त सबै सेक्टरमा हुन्छ, यहाँ पनि हुन्छ, त्यसलाई बिग डिल लाग्दैन मलाई चाहिँ।
ओके, अब अन्तिम अन्तिममा छौँ कि तपाईँको नजरमा तपाईँले चिनेको आधारमा चाहिँ कोसेढुङ्गाका निर्देशक कस्तो मान्छे हो अथवा कस्तो निर्देशक हो, कति क्यापेबल निर्देशक हो?
Thank you.
हुन त उहाँले प्रमाणित गरिसक्नु भएको छ, अनि तपाईँ आफ्नो नजरमा मात्रै
हजुर, होइन यस्तो कति क्यापेबल भन्दा मैले अब टिम अप भइसकेपछि मैले आन्सर दिने कुरै भएन होइन, तर त्यो आन्सर दिने पब्लिकले हो, पब्लिकले अब योभन्दा अघिल्लो प्रोजेक्टमा आन्सर दिइसक्नु भएको छ।
भनेको काम गर्न कति सजिलो हुँदो रहेछ उहाँसँग चाहिँ?
सरोज पौडेल त घिउ मान्छे हो, घिउ। त्यत्रो सुटिङ अवधिभरिमा एकचोटि रिसाएको पनि देखिनँ कि मैले। अब त्यो मान्छे भनेपछि अब कति त्यो जस्तो कथावस्तु आनन्द एकदम मिठो कथावस्तु छ, मान्छे पनि त्यस्तै मिठो, काम गर्न एकदमै सहज, यसो गरौँ न है, एकदम एकदमै घिउ मान्छे, एकदमै मजाको, एकदम त्यो डाउन टु अर्थ के, केही छैन त जतिखेर दिमागमा सिनेमा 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 हुन्छ होइन। काम गर्न एकदमै मैले चाहिँ नि इन्जोय गरेको मान्छे हो। म भोलिको दिनमा पनि फेरि मौका मिल्यो भने चाहिँ नि फेरि काम गर्न रहर राख्छु, रहर भन्ने इच्छा राख्छु सरोजसँग।
ओके, अब धेरैले चाहिँ उहाँको निर्देशनमा बनेको चलचित्र भएकैले पनि धेरैले आशा राख्नु भएको छ कि यो फिल्म चल्छ होला, चल्छ भन्ने यस किसिमको होइन आशा अपेक्षा राख्नु भएको छ। भनेको एउटा निर्देशकले नै कस्तो होइन, कलाकारलाई कसरी अभिनय गराउने, कस्तो अभिनय दिने भन्ने त उहाँकै हातमा हुन्छ नि त, होइन? यस नो गर्ने त भनेको तपाईँले थुप्रै निर्देशकसँग काम गर्नुभयो नि हिजोको दिनमा, यो लास्ट टाइम यो जुन चलचित्रमा जोडिनु भएको छ, फरक के अन्य निर्देशकभन्दा अलिक एक्स्ट्रा भनेको, नाम लिनु परेन, कोही कोही लिनु परेन, एक्स्ट्रा अर्डिनरी अथवा उहाँसँग चाहिँ खास यस्तो विशेषता छ, त्यस कारणले चाहिँ उहाँको निर्देशकीय पाटो चाहिँ हिजो पनि हिट भयो, आज पनि हिट हुन्छ होला भन्ने चाहिँ।
नर्मली अब यस्तो सबैको आफ्नो काम गर्ने प्याटर्न हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ, होइन? अब सरोजको अब अरूभन्दा डिफ्रेन्ट भन्दा के कुरा भन्दा नर्मली राइटर डिरेक्टर सेम भएको मैले काम गरेको छैन होला। अनि राइटर पनि आफै अनि डिरेक्टर पनि आफै हुँदाखेरि मैले त्यो लेख्दाखेरि नै मैले सिनेमा के बनाउँदैछु, के गर्दैछु भन्ने कुरा त्यो लेख्दा राइटिङमै थाहा हुने भएको भएर अझ मोर कम्फर्ट भएको कि जस्तो लाग्छ म सरोज चाहिँ। अझ मेन त त्यही नै पक्रेँ मैले, अरू त खासै अब पक्रिन सकेन।